नमस्कार आदरणीय दर्शकवृन्द, यस युट्युब च्यानल नलेज हेज ट्रिपमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी यस दत्तात्रेय मन्दिरको प्राङ्गणबाट भक्तपुरको पुरै नगर परिक्रमा गरी पुनः यही दत्तात्रेय प्राङ्गणमा आएर आजको यात्रालाई अन्त्य गर्नेछौँ। यात्रालाई सुरुवात गर्ने अनुमति माग्दै अन्त्यसम्म साथ दिनुहोला। धन्यवाद। आज हामी भक्तपुरको गाई जात्राको बारेमा केही चर्चा गर्नेछौँ। नेपालको यस भक्तपुरमा मनाइने नेवारहरूको, विशेषतया नेवारहरूले मनाइने गाई जात्राको धार्मिक र सांस्कृतिक रूपमा विशेष महत्त्व रहेको छ। यो वार्षिक पर्व हो जुन भक्तपुर जिल्लाको प्रमुख रूपमा मनाइन्छ। अब हामी यस गाई जात्रा पर्वलाई मनाउने विधिको बारेमा पनि केही चर्चा गर्नेछौँ। यसरी नेवार समुदायका मृतकका परिवारले हरेक वर्ष मनाउने गाई जात्रा पर्वको विधिबारे चर्चा गर्नुपर्दाखेरि यो जनै पूर्णिमाको दिन भक्तपुर दरबार क्षेत्रमा रहेको तलेजु मन्दिरबाट साँझ पख गाई जात्रा निकालेर गाई जात्राको सुरुवात गरेपछि भोलिपल्टको गाई जात्राको दिन मान्छे मरेका अर्थात् मृतकका घरहरूबाट भोलिको लागि गाई जात्रा निकाल्न सकिने विश्वास रहेको छ भने गाई जात्राको दिन अर्थात् भोलिको दिनको अन्तमा बेलुकी पख पनि तलेजु मन्दिरबाट गाई जात्रा निस्केपछि गाई जात्रा पर्व समाप्त भएको र त्यसपछि कसैले गाई जात्रा निकाल्दाखेरि अशुभ हुने विश्वास गरिन्छ र तलेजु मन्दिरको गाई जात्रा निकाल्नुभन्दा अगाडि पनि कसैले त्यस्तो अनावश्यक विकृति गरेमा पनि अशुभ मान्ने गरिन्छ। त्यसैले यो तलेजु मन्दिरको बाट निकालिने गाई जात्रालाई शुभ सङ्केतकोमा लिएर यसलाई हेर्ने दर्शकहरू निकै भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। साथै यो गाई जात्रा पर्वको धार्मिक पुराण अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र मृत्युलोक अर्थात् पृथ्वीलोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खोल्ने भई मृतकका आत्माले नर्कबाट मुक्ति पाउने मान्यता रहेको छ। त्यसरी गाई जात्राको लागि मृतकका परिवारबाट गाई रूपी बाँसबाट बनाएको ताहामचा डोकचा निकालेर सजावट गर्दा प्रतिमाको सबभन्दा तल यदि पुरुष भएमा सेतो कपडाले धोती जस्तो बेरिन्छ र महिला भएमा विभिन्न साडीहरूले बेरेर बाँसबाट बनाएको ताहामचा एवं दोकचाको लिङ्ग अनुसार सजाएर नगर परिक्रमा गर्ने गरिन्छ। यसरी नगर परिक्रमाको अवसरमा जुन नाचगान गरिन्छ त्यसलाई नेवारी भाषामा घेन्ताङ्गिसी भनेर चिनिन्छ र अहिले दृश्यावलोकनका साथ हेरिरहनु भएको जसलाई गाई जात्रा भनिन्छ भने गाई जात्राको अवसरमा नगर परिक्रमा गर्दाखेरि जुन हेरिरहनु भएको छ नाचलाई घेन्ताङ्गिसीको नामले चिनिन्छ। त्यसैले नेवारहरूमा घेन्ताङ्गिसी हेर्न जाउँ भन्ने तुक्का प्रचलित रहेको छ। यो गाई जात्रा नेपाल अधिराज्यभर एवं विशेष गरी काठमाडौँ उपत्यकाका नेवारहरूले प्रत्येक वर्ष भाद्र शुक्ल प्रतिपदाको दिन गाई जात्रा पर्व मनाउँदै आएका छन्। यस पर्वलाई नेवारी भाषामा सापारू पर्व भनेर पनि चिनिन्छ। साथै यस पर्वलाई बलिउड प्रतिपदा या ऋषभ प्रतिपदाको रूपमा पूजाआजा गर्ने चलन छ। यो गाई जात्रा पर्व नेपाल अधिराज्यभर छरिरहेका नेवारहरूले विभिन्न बाँसबाट बनाएको खट वा बाँसबाट ताहामचा लामो बच्चा डोकोलाई वा डोकोलाई गाई बनाएको डोकचा एवं मृतकका नातेदारका बच्चालाई गाई बनाएर वा साँच्चै जीवित गाईलाई पूजाआजा गरेर आआफ्नो नगर परिक्रमा गरेर यात्रा पुरा गरिन्छ र भक्तजनहरूले आफ्ना गच्छे अनुसार परिक्रमामा आउने गाईरूपी मृतकहरूलाई दान दिने प्रचलन पनि रहेको छ। यो गाई जात्राको पर्वको सङ्केतको रूपमा अघिल्लो दिन जुन जनै पूर्णिमालाई लिइन्छ र गाईजात्रा पर्वको लागि आवश्यक सम्पूर्ण चाँजो पाँजो एवं व्यवस्था गर्न सुरु गर्ने गरिन्छ। यो जनै पूर्णिमालाई नेवारी भाषामा गुनी पुन्नीले पनि चिनिन्छ भने यस दिन भक्तपुर नगरमा रहेका विभिन्न पूर्व फर्केका प्राचीन ढुङ्गे धाराहरू, जसमा सूर्यविनायक गणेश धारा, सूर्यविनायकमा अवस्थित पिपलबट धारा, बजिया गाचाको धारा, नासमनाको धारा, कुशबहालको धारा, रत्नबहाल भित्रको धारा, सुकुल ढोकाको बुलबुले धारा, तुलाछे ढुङ्गे धारा, दत्तात्रेयको भीष्म भीमसेन ढुङ्गे धारा, दत्तात्रेयको भीमसेन मन्दिरको पछाडि रहेको भीमसेन ढुङ्गे धारामा गएर पूजा अर्चना गरी मुख धुने नुहाउने चलन प्राचीन समयदेखि चल्दै आएको छ। यस दिन काठमाडौँ उपत्यकामा रहेका नेवार किसानहरूले
पानी दिने या पानी पार्ने देवताको रूपमा
आफ्नो खेतमा गएर घरमा बनाइने क्वाती एवं विभिन्न बनाइएको मिठो परिकारले भ्यागुतालाई पूजा गरेर हरेक मिष्ठान्न परिकार खुवाउने चलन छ, जसलाई नेवारी भाषामा ब्याचा जा नकेगु भनिन्छ। तर यो चलन बिस्तारै लोप हुँदै आएको यहाँका स्थानीय बुढापाकाहरूले गुनासो पोखेका छन्, किनकि भक्तपुरका नयाँ नेवार पुस्ताहरू खेत बेच्दै आरामदायक जीवनतर्फ नयाँ पुस्ताहरू आकर्षित हुँदै जाँदा प्राचीन कालमा यस भक्तपुर क्षेत्रका उत्पादन भएका तरकारी नेपाल अधिराज्यभरमा पुर्याउने गरिन्थ्यो भनेदेखि हाल नयाँ आधुनिक समयमा यस क्षेत्रलाई आवश्यक तरकारी अन्य क्षेत्रबाट ल्याएर आपूर्ति गर्ने गरेको यहाँका स्थानीय बुढापाकाहरू सुनाउँदछन्
र
यहाँका स्थानीय बुढापाकाहरूले दुःख व्यक्त गरेका छन्।
अहिले हेरिरहनु भएको यस भक्तपुरको
गाई जात्रालाई हामी विशेषतया चार प्रकारबाट यसको महत्त्वहरू दर्शाउन सकिन्छ। पहिलो नम्बरमा इतिहासको सुरुवात, यो भक्तपुर गाई जात्राको सुरुवात सन् 1700 देखि भएको मानिन्छ भनेदेखि यो प्राचीन पर्व सांस्कृतिक पर्वको अवशेष हो र यसको उद्भव कृष्ण जन्माष्टमीका दिनबाट भएको बताइन्छ। तर विभिन्न तिथिको परिवर्तनले गर्दाखेरि यो अहिले विभिन्न तिथि अनुसार जाने भएकोले ठिक्क समय गतेसँग नमिल्न सक्दछ। त्यस्तै गाईको महत्त्व, दोस्रोमा गाईको महत्त्वको रूपमा लिँदाखेरि यस पर्वलाई गाई हिन्दू धर्मको लागि पवित्र जनावर हो। गाईको उपस्थिति यस पर्वमा धार्मिक महत्त्व राख्दछ। त्यसैले साक्षात् गाईलाई पूजा मानेर पूजा गरेर या गाईलाई आधार मानेर त्यस्तो बाँसबाट बनाइएको, काठबाट बनाइएको गाईको आकार बनाएर त्यसमा मृतकहरूको फोटो झुन्ड्याएर त्यसलाई पूजा गरेर मानिसहरूले उनीहरूका क्षतिहरूलाई क्षमा माग्दछन्। साथै 3 नम्बरको महत्त्वमा सांस्कृतिक विविधता। यस अन्तर्गत गाई भक्तपुरमा मनाइने नेवारहरूको गाई जात्रामा विविध कला र संस्कृतिको प्रदर्शन हुने गर्दछ। यसमा परम्परागत नाचगान, वेशभूषा, रङ्गोली तथा शिल्पकला जस्ता सांस्कृतिक कार्यक्रमहरू पनि समावेश गरेर गाई जात्रा पर्वलाई अझ रोमञ्चकता र विशेष बनाउँदछ। त्यसरी नै 4 नम्बरको महत्त्व रहेको छ राजनीतिक महत्त्व। यस भक्तपुरको नेवारले मनाउने गाई जात्रा मार्फत राजनीतिक विषयहरू पनि प्रकट गर्ने चलनको सुरुवात पनि भएका छन्। त्यसैले यस गाई जात्रा पर्वमा सामाजिक विमर्श र समीक्षा गर्ने प्रयास स्वरूप नेताहरूद्वारा गरिएका गलत कामहरूको बारेमा, गलत चरित्र भएका नेताहरूको चरित्र जनता सामु राख्ने, ल्याउने प्रयत्न पनि गरिन्छ यस गाई जात्रा परिक्रमाको महोत्सवमा। त्यसैले सारांशमा भन्नुपर्दाखेरि यो भक्तपुर नेपालको गाई जात्रा, नेपालको भक्तपुर गाईजात्रा नेपालकै विशेष महत्त्वपूर्ण सांस्कृतिक पर्वको रूपमा लिन सकिन्छ, जुन धार्मिक र राजनीतिक दृष्टिकोणबाट महत्त्वपूर्ण हुनुका साथै आफ्ना मरिसकेका आफन्तहरूको स्मरण गर्ने एउटा मौका पनि को रूपमा यो पर्वलाई लिइन्छ।
Yeah, this is good. My favorite part.
अन्त्यमा यो नेवारहरूले मनाउँदै आएको गाई जात्राको पर्व दिनानुदिन ख्याति कमाउँदै गर्दा प्राचीन सांस्कृतिक धरोहरको रूपमा स्थापित हुन सफल भएकोले आधुनिक नयाँ युगका पुस्ताले यस पर्वमा मनाउँदै आएको विकृतिहरूलाई रोकेर दीर्घकालसम्म जगेर्ना गर्नु सबै नेपालीहरूको कर्तव्य रहन्छ। त्यसैले सबै मिलेर भनौँ, जय गाई जात्रा, जय नेपाल। यसरी अन्त्यसम्म साथ दिई हाम्रो हौसला प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै हाम्रो यस युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गर्न नभुल्नुहोला भनी अनुरोध गर्दै सबैलाई धन्यवाद, सबैमा नमन।
Hey there. Subscribe to my channel.